निर्वाचन परिणाम प्रकाशित गरिएको छ। बयान गरेको अनुसार राजमान तामाङ जनता समाजवादी पार्टी 113 मत प्राप्त गर्नुभएको छ। लोकराज राई कुखुराको भाले 1 मत प्राप्त गर्नुभएको छ। रामकुमार राई 421 नेपाली काङ्ग्रेस। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने देखाइपर्नेका उम्मेद्वारहरू सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका वार्ड
के हो एउटा सुनिएन यार, केही सुनिएन यार।
हेलो, निर्वाचन अधिकृत कर्णबहादुर छेत्रीको निर्देशनअनुसार म मत परिणाम नतिजा वाचन गर्न चाहन्छु।
दर्शकबिन, यति बेला मकालु गाउँपालिकाको अन्तिम मत परिणाम घोषणा हुँदैछ।
भर्खरै मकालु गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष पदमा
दर्शकबिन, यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु अन्तिम।
सूर्य चुनाव चिन्ह भएको उम्मेद्वार श्री युवराज राई नेकपा एमाले 824 मत ल्याएर विजय हुनुभएको छ। त्यसै गरी महिला सदस्यतर्फ सबैभन्दा बढी मत ल्याउने उम्मेद्वार चुनाव चिन्ह सूर्य चुनाव चिन्ह भएका उम्मेद्वार श्री कुसुम तामाङ नेकपा एमाले 813 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मकालु गाउँपालिका वडा नम्बर 5मा दलित महिला सदस्यतर्फ सबैभन्दा बढी मत सूर्य चुनाव चिन्ह
पानी पर्यो,
नेकपा एमाले 461 मत प्राप्त गरेर विजय हुनुभएको छ। त्यसै गरी महिला सदस्यतर्फ सबैभन्दा बढी सूर्य चुनाव चिन्ह भएका उम्मेद्वार श्री सुदर्शन थापा मगर नेकपा एमाले तर्फबाट 670 मत प्राप्त गरेर विजय हुनुभएको छ। त्यसै गरी खुल्ला सदस्यतर्फ दुई मुख चुनाव चिन्ह भएका उम्मेद्वार श्री सबिन मगर नेपाली काङ्ग्रेस विजय हुनुभएको छ। अब मकालु गाउँपालिकाको अध्यक्ष पदमा
पानी परिरहेको छ।
सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिकाको अध्यक्ष पदको निर्वाचनमा दिएका उम्मेदवारहरूले
के सर पानी?
दिएका उम्मेदवारहरूले
केही सुनिएन। दर्शकबिन, मकालु गाउँपालिकाको प्रमुखमा गठबन्धनतर्फ नेपाली काङ्ग्रेसको वाङदी छिरिङ शेर्पा अध्यक्षमा उहाँ निर्वाचित हुनुभएको छ। घोषणा भइरहेको यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। वाङदी छिरिङ शेर्पा उहाँ योभन्दा पहिला वार्ड नम्बर 1 को वार्ड अध्यक्ष जस्तो गरिमा स्थानलाई चाहिँ सम्हालिसक्नु भएको वाङदी छिरिङ शेर्पा अहिले मकालु गाउँपालिकाको प्रमुख जस्तो गरिमामय पदमा चाहिँ उहाँ भर्खरै निर्वाचित हुनुभएको छ। दर्शकबिन, उहाँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। गठबन्धनकै तर्फबाट हस्य हतौडा माओवादी केन्द्रबाट मनकला राईले उप प्रमुख चाहिँ निर्वाचित हुनुभएको छ। भर्खरै घोषणा भइरहेको छ। दर्शकबिन, तपाईँहरूलाई यहाँ जानकारी गराउँ। दर्शकबिन, तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया युट्युब च्यानल, त्यसै गरी मेरो आवाज मिडिया फेसबुक पेज। दर्शकबिन, यति बेला बेलुकीको लगभग कति बज्यो अहिले? कति बज्यो? यति बेला बेलुकीको 6:30 बजिसकेको छ। पानी परिरहेको छ। यो पानी नभनिकन यति बेला जनप्रतिनिधिहरूलाई विजयको उत्सव मनाउनको लागि यहाँ ढोल झ्याम्टा सहित उहाँहरूले चाहिँ आफ्ना प्रतिनिधिहरूलाई स्वागतका साथ विजय जुलुस गरिरहनु भएको छ। दर्शकबिन, योभन्दा पहिला नेकपा एमालेबाट मकालु गाउँपालिकाको प्रमुखमा हुनुहुन्थ्यो भने अहिले गठबन्धनतर्फ नेपाली काङ्ग्रेसबाट वाङदी छिरिङ शेर्पा उहाँ गाउँपालिका प्रमुखमा निर्वाचित हुनुभएको छ। दर्शकबिन,